दर्शकवृन्द नमस्कार, नेप्ट्युन च्यानलमा तपाईलाई स्वागत छ। म मन छेत्री। पोखरा यसै त सुप्रसिद्ध छ, यसको आफ्नै पर्यटकीय चिनारी छ। पर्यटकीय भूमिले चिनिएको पोखरालाई चिनाउन थुप्रै थुप्रै कलाकारहरूले यहाँबाट अत्यन्तै योगदान गरिरहेका छन्। पोखरा भन्ने बित्तिकै तपाईँ हरिदेवी कोइराला सम्झिनुहुन्छ, तपाईँ कर्णदास सम्झिनुहुन्छ, विवेक श्रेष्ठ सम्झिनुहुन्छ, यस्तै थुप्रै थुप्रै अरू स्रष्टा सर्जकहरूलाई सम्झिनुहुन्छ। पछिल्लो समय जुन विषयको चर्चा छ त्यो हो नेपाल आइडल। नेपाल आइडलमा एकजना कन्टेस्टेन्ट पोखराबाट रिप्रेजेन्ट गरिरहेका छन्, उनी हुन् बुद्ध लामा। बुद्ध लामाका कारणले पनि पछिल्लो समय पोखरा चिनिएको छ। बुद्ध लामा भन्ने बित्तिकै पोखरा झट्ट सम्झिने मान्छेहरूको भिड लाग्न थालेको छ। तपाईँ बुद्ध लामालाई चिन्नुहुन्छ, बुद्ध लामा सँगसँगै पोखरालाई चिन्नुहुन्छ, तर बुद्ध लामा को हुन्, उनको पारिवारिक ब्याकग्राउन्ड कस्तो छ, उनी कुन सङ्घर्षका साथ त्यहाँसम्म पुगेका छन्, यो कुरो तपाईँहरूलाई थाहा छ? अवश्य पनि कतिपयलाई थाहा होला, तर धेरैलाई थाहा नहुन सक्छ। आज हामी त्यही विषयमा कुराकानी गर्नेछौँ कि बुद्ध लामाको पारिवारिक ब्याकग्राउन्ड के हो, उनी कुन सङ्घर्षले त्यहाँसम्म पुगेका छन्, टप 6 सम्म उनले बाजी मार्नको निमित्त कस्ता कस्ता सङ्घर्ष गरेका छन्, उनको स्वभाव शैली कस्तो छ, उनी टप 6सँग त पुगे, त्योभन्दा अगाडि जान सक्ने उनको सामर्थ्य सम्भावना कस्तो छ भन्ने विषयमा पनि हामी आज कुराकानी गर्नेछौँ। हामीसँग कुराकानी गर्नको लागि बुद्ध लामाका बुवा सन्तबहादुर लामा हुनुहुन्छ, जो पोखरा लेखनाथ महानगरपालिका कार्यालयको सरसफाइसँग सम्बन्धित सरसफाइ शाखामा काम गर्नुहुन्छ। सरसफाइ शाखा भन्नाले यहाँले सम्झिनुहुन्छ फोहोर मैलाको सङ्कलन गर्ने, विसर्जन गर्ने, सेनिटरी ल्यान्डफिल साइटसम्म घर घरबाट फोहोर मैला सङ्कलन गर्ने, पृष्ठभूमिमा देखिएको गाडीमा त्यसलाई लोड गरेर लगेर सेनिटरी ल्यान्डफिल साइटमा खन्याउने गरिन्छ। यही शाखामा काम गरिए र जुन दुःखका साथ बुद्ध लामा यहाँसम्म आइपुगेका छन्, यही विषयमा कुराकानी गर्दैछौँ। सन्तजी, यहाँलाई स्वागत छ।
हजुर नमस्कार।
तपाईँको छोरा बुद्ध लामा नेपाल आइडलको टप 6 सम्म पुगिसक्नु भएको छ, यहाँलाई कस्तो लागेको छ?
अब जनताले माया गरेछन्, यहाँ दाजुभाइहरूले माया गर्छन्, सबै दर्शकहरूले माया गरेछन्। यहाँ बुद्ध लामालाई माया गरिदिनु होला। म अब दुखीको छोरा हो, तपाईँहरूले माया गरिदिनु होला। म यस्तो अब बालमा तिरेर बसेको छु, महिनाको 8,000 पैसा तिरेर बसेको छु। 2042 सालमा आएको म। मेरो छोराहरू अब मैले कति सङ्घर्ष गरेर मैले पालेको छु। मेरो छोराहरू बल्ल बल्ल गायन क्षेत्रमा लाछु। 2000
यो कुरा बुद्धलाई थाहा छ? बुवाले यस्तो काम गरेर यो दुःखका साथ मलाई यति अगाडि बढाउन लागिरहनु भएको छ भन्ने खालको फिल गर्छ बाबुले?
हो फिल गरेको थियो मैले, त्यसलाई चाहिँ पढ्नु पनि परेको थियो। बिहान बेलुका बिहान जुर्को उठ्यो, गीत गाउँथ्यो त्यसले। गायन क्षेत्रमा लाएर 13 वर्षदेखि लागेको त्यसले। 2013 सालको अब 13 कति 20 55 सालदेखि त्यसले सानो सानोमादेखि त्यसले खालि त्यो गीत मात्रै गाउने के अरे सुरु गरेको थियो त्यसले। मैले के नगाएको होला यो छोराले, मलाई वाक्क लाग्यो यसले भनेर मैले गाली गरिदिन्थेँ,
पहिला गाली गर्नुहुन्थ्यो,
मैले गाली गरिदिन्थेँ, किन होला यस्तो भएको यो भनेर मैले भनेँ, गाली पनि गरेँ। त्यहाँबाट त भएन यो, अब गायन क्षेत्रै लाउने भयो यो त भनेर मैले अब ल छोरा तिमी पढ्नु पर, उता ऊ पनि लिई तिमीले चाहिँ के अरे उसबाट नि लिई, दाजुभाइहरूसँग के अरे अब सब अब सरहरूसँग के अरे सिकाउ तिमीले भनेर भने। त्यहाँबाट पढ्नु पनि परेको छु। दिउँसो 6 बजे गएर 12 बजीसम्म त्यसले कलेजमा जान्थ्यो, कलेजमा गएर फेरि सङ्गीत सिक्न जान्थ्यो।
सङ्गीत सिक्न जान्थे। हजुर।
धेरै माया गरेछ त्यसले सङ्गीतमा। त्यसले मोरीमेटी गर्थ्यो त्यसले सङ्गीतमा। मैले गाली गरिदिन्थेँ, ए किन बाबु किन त्यसरी के अरे सङ्गीतमा के अरे किन त्यसो गरेको बाबु, तिमी भातै नखाइकन त्यसरी के अरे भात खान्न त्यसले, खालि दुध र एउटा समोसा भए पुग्छ त्यसलाई, मोमो भए पुग्थ्यो। मैले भात खान भनेर गाली गर्थेँ त्यसलाई मैले। अनि किन छोरा तिमी अब ज्यानु चाहिँ यस्तो सुक्छ बाबु, तिमी भात खाऊ भनेर। सपना कान्छो छोरो, मेरो प्यारो कान्छो छोरा हो म, मेरो छोरो कान्छो छोरो हो। तर दर्शकले धेरै माया गरेछ है, मेरो दाजुभाइहरूले दिदीबहिनी स्वदेश विदेश भएको मेरो दाजुभाइ दिदीबहिनीहरूले धेरै माया गरेछ मेरोले।
अनि तपाईँ त यो अब फोहोर मैलाको क्षेत्रमा काम गर्नुहुन्छ होइन, अब तपाईँ कोठा भाडा 8000 तिरेर बस्छु भन्नुभयो, परिवार पनि ठुलै छ पनि भन्नुभयो, कान्छो छोरा बुद्ध भन्नुभयो, अनि बुद्धलाई अहिले भोटिङ राउन्डमा छ, भोट गर्नुपर्छ प्रत्येक राउन्ड अगाडि बढाउन, भोट गर्न कसरी सम्भव भइरहेछ त, कसरी गर्नुभएको छ तपाईँले?
हजुर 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 बढाउनु अब माया गर्नुपर्छ मेरो दाजुभाइ दिदीबहिनीहरूले माया गर्ला। अब मेरो दाजुभाइहरूले अब भोटिङ त अब गर्दैछ मेरो दाजुभाइहरूले। अब म चाहिँ अब म दुखीको छोरा भयो, तर किन मैले सानोदेखि
तपाईँ आफूले आफ्नो क्षेत्रबाट आफ्नो तर्फबाट चाहिँ भोट गर्न सकिरहनु भएको छैन,
हजुर मैले सकेको छैन हजुर। मैले कोठापाल तिरेको छु, मैले कोठापाल 8-9 हजार अब आउन खुवाउनु पऱ्यो, छोराछोरी पाल्नै पऱ्यो, पढाउनु पऱ्यो, हुर्काउनु पऱ्यो तिनीहरूलाई।
अरूलाई पनि खुवाउनु पर्यो, आफू पनि पालिनु पर्यो।
मैले अब कोठापाल तिर्दाखेरि अब दबाई सबै गर्दाखेरि महिनाको 30,000 खर्च लाग्छ। त्यो मैले कहाँबाट तिर्ने, कसरी गर्ने भनेर मैले चाहिँ कहिले कहिले त म त अब भात पनि नखाइकन म त सुत्छु म त।
कस्तो थियो बुद्धको बाल्यकालमा बानी व्यवहार चाहिँ?
बानी व्यवहार त्यसको राम्रो छ, राम्रो छ त्यसको, झाइझाइ गर्दैन त्यसले, गर्दैन त्यसले, कहिले गर्दैन त्यसले।
झैझगडा गर्ने त्यस्तो अल्छी हुन्छ नि,
पढेर चाहिँ सङ्गीतमा अति ध्यान गरेर त्यसले बिहान 6 बजे क्लास जान्थ्यो, फेरि अर्को क्लासमा के अरे त्यस गायन क्षेत्रमा लाथ्यो त्यसले। खालि गीत मात्रै गाउने, खालि गीत मात्रै गाउने, मैले गाली मात्रै गर्थेँ त्यसले। गाली किन मेरो छोरा यो छोरा चाहिँ अब पक्का गायन क्षेत्रमा लाग्ने भयो भनेर मैले चाहिँ ल बाबु तिमी अब क्लासमा जाऊ, क्लास लि भनेर मैले क्लासमा पढाएँ त्यसले, सङ्गीत सिक्न पठाएँ मैले।
सङ्गीत सिक्न पठाउनु भयो। हजुर हजुर,
नवराज गुरुहरूसँग गएँ। अनि त्यो अरे के त्यसको नाम के अरे हाम्रो सरको नाम, अब त्यसको नाम मैले बिर्स्यो, थोरै सङ्गीतको सिक्यो त्यसले चाहिँ।
थुप्रै ठाउँमा सङ्गीत सिकेका हुन्
त्यही पनि मैले उनीहरूले सबैले 500 500 लिन्थे, त्यसले पैसा त्यसले फेरि त्यसले पैसा लिन्थिनँ त्यसले,
तपाईँ आफूले भनेको कारणले।
मैले भनेको कारणले त्यसले अब पाए पो दिने मैले पैसा, मसँग पैसा थिइनँ।
अब भोट गर्नुपर्छ माथि जिताउनलाई, कसरी गर्ने त अनि?
अब गर्नु पर्ला, अब जनताले माया गर्दैछ मेरो छोरालाई, कान्छो छोरालाई, अब प्यारो कान्छो छोरा हो, अब गर्नु पर्ला नि, अब ऋण ध्यान गर्दा गर्नु पर्ला, दाजुभाइहरूलाई माया गर्दैछन्।
ल न त अनि बुद्धलाई भोट गर्नको निमित्त तपाईँ कसरी अनुरोध गर्नुहुन्छ सारा जनतालाई? अब तपाईँले त सक्दिनँ भन्नुभयो होइन, अरू जनताले भोट गरेर बुद्धलाई जिताउनलाई अब तपाईँले अनुरोध गर्नु पर्यो नि त।
हजुर। ल अब दाजुभाइ दिदीबहिनी दाजुभाइहरूलाई यसो सहयोग गरिदिनु होला, अगाडि बढाउने कोसिस गरिदिनु होला। मेरो धेरै धेरै धन्यवाद दिन्छु म। अब गरिबको छोरा 8-9 हजार पैसा तिरेर घरमा बसेको छु, अर्को घरमा बसेको छु। 2042 सालमा आएको म, आएको थिएँ कि मैले छोराहरू बिरामी हुने, छोरी बिरामी हुने, कोठा बाल तिर्ने, रासनको पैसा तिर्ने गर्दाखेरि मलाई चाहिँ अब के गर्ने, कहिले त एक गाँसले त दुई गाँस गरेर मैले खाएको छु, कहिले भोको पनि बसेको छु, कहिले नङ्गै पनि बसेको छु मैले।
बुद्ध पनि त्यसरी नै हुर्के,
त्यसरी हुर्क्यो त्यसले काखामा, त्यसले जोख्यो भने पैसाभन्दा ज्यानभन्दा पैसा धेरै लाग्छ त्यसलाई, गरौँ छ त्यसको
ज्यान गरुङ्गो
ज्यान गरौँ भन्छ त्यसलाई, पैसा गरौँको हुन्छ, ज्यान गरौँ गरेर पैसा गरौँको हुन्छ, ल त्यति गरौँ हुन्छ त्यसको, पैसाभन्दा बढी त्यसको ज्यानभन्दा पैसा गरौँ भन्छ।
त्यति सानो हल्का हुन्छ। हामीलाई यो समय दिनुभयो।
हस्
अब बुद्ध लामाको अग्रिम सफलताका हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ।
हजुर, धन्यवाद सर।
यहाँलाई धेरै धेरै धन्यवाद।
अब मेरो स्वदेश विदेश भएको दाजुभाइ दिदीबहिनी बुद्ध लामालाई अगाडि बढाउनलाई भोट गरिदिनु होला, तपाईँहरूले नबिर्सिकन भोट गरिदिनु होला। जय नेपाल, जय, नमस्ते।
दर्शकवृन्द, भर्खरै हामीले प्रस्तुत गऱ्यौँ बुद्ध लामाको फ्यामिली ब्याकग्राउन्डको विषयमा। बुवासँग कुराकानी गऱ्यौँ सन्तबहादुर लामासँग, जो पोखरा लेखनाथ महानगरपालिकाको सरसफाइसँग सम्बन्धित फोहोर मैलाको क्षेत्रमा काम गर्नुहुन्छ। उहाँले आफ्नो दुःख भन्नुभयो, बुद्ध लामाको बाल्यकालको विभिन्न अवस्थाको पनि उहाँले बयान गर्नुभयो। हुन्छ, हामीलाई हेर्दै गर्नुहोला, नेप्ट्युन च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।